हाम्रो जीवन चाहिँ एकदमै व्यर्थ जस्तै हुन्छ।
कराते, म्युजिक, डान्स, कला, यो धेरै कुरामा चाहिँ हामीले अहिले छोएर दिन खोजेको छु। त्यही क्रममा चाहिँ मेरा सहकर्मी अब साथीहरूलाई पनि दिन प्रतिदिन यो भूगोलमा देखाउँदैछु। हामीले गरेका कार्यहरू चाहिँ के छ, कसो छ भनेर देखाउँदैछु। उहाँहरूले धेरै प्रतिष्ठा कमाइसक्नु भएको छ।
फेरि हान्नु। वान, बुझ्यो? वान होइन, सट, वान, सकिन्छ है, रोक्छ? रोक्दैन, होइन? दोस्रोचोटि ग्रेडिङमा चाहिँ म आइरहेको छु, होइन। मेरो नाम चाहिँ अब खास म परिचय दिँदाखेरि वीरकृष्ण शाही, मच्छे गाउँ। हाल चाहिँ म चाहिँ नेसनल टिमको कोच र नेपाल आर्मीको कोच। यो गएको उसमा चाहिँ मैले चाइना र इन्डोनेसियामा चाहिँ विश्व कराटे र चाइनामा एरिका गुरुङलाई लिएर जाने मै हो। अहिले पनि एरिका गुरुङको कोच पनि मै हो है। ल भाइ बहिनीहरूलाई पनि अब भनौँ, यस्तै ग्रास लेभलदेखि नै गर्दाखेरि अवश्य पनि यो गाउँ गाउँबाटै खेलाडीहरू जन्मिन्छ। र अब हामी यो ढिलो नगरिकन अघिदेखि आइरहेछ। कोही त ग्रेडिङ भनेपछि यहाँ चाहिँ सुत्दै नसुतेको पनि निन्द्रै ऊ भएर पनि आएको भने मैले थाहा भइसक्यो। भोक लागिसकेपछि गर्न सक्दैन, गर्मी चढेपछि गर्न सक्दैन। म साधारण मात्र सबैभन्दा चिज चाहिँ पढाइ हो। पढाइको साथसाथै खेलकुदलाई चाहे जुनसुकै क्षेत्रमा होस्, पढाइ बिना चाहिँ कुनै पनि हुँदैन। र तपाईँहरूले चाहिँ अब राम्रोसँग गर्नुहोस्। र अब आदरणीय दाईहरूबाट पनि आफ्नो परिचय र एउटा चाहिँ दुई शब्द बोल्नुहुन्छ।
गुरुहरूले अघि भने जस्तै हामी पनि यही खेलकुदबाट नै हामीहरू अगाडि बढेको हो। अब हाम्रो चाहिँ अब सटुङ्गल डोजो पनि छ, हाम्रो धनबहादुर स्मृति डोजो पनि छ। अब अहिले पनि चाहिँ त्यहाँ चाहिँ हाम्रो वर्षौँ पछि चाहिँ यो कार्यक्रमहरू भइरहेको छ अनि गरिरहेको पनि छु। अब भाइ बहिनीहरूलाई पनि अर्को वर्षमा चाहिँ हुँदाखेरि चाहिँ यो डोजोहरूमा चाहिँ सम्पर्क गरेर चाहिँ हामी गुरुलाई चाहिँ उ गरेर चाहिँ हामी धनबहादुर स्मृतिमा चाहिँ त भाइ बहिनीहरूको लागि चाहिँ त्यहाँ पनि चाहिँ खेलकुदको लागि चाहिँ आह्वान गर्दछु।
म शिवकुमार केसी। हामी यो सितोरियो करातेको चाहिँ नि पहिला स्थापना कालदेखि नै खेल्दै र यो पश्चिम भेगमा पनि हामीले चाहिँ नि कराते चाहिँ नि लाई सुरुवात गर्ने साथीहरूमध्ये म पनि एकजना पर्दछु। र अहिले चाहिँ नि हाम्रो वीरकृष्ण भाइहरू, यहाँ त सङ्घरत्नहरू, यता धेरै साथीहरूले चाहिँ नि यो करातेलाई निरन्तरता दिनुभएको छ। हुन त अरू अरू साथीहरू पनि धेरै थिए, तर निरन्तरता भन्ने कुरो चाहिँ नि उहाँहरूले दिइरहनु भएको भएर अहिले धेरै ठाउँमा उहाँहरूले आफ्नो किसिमबाट चलाइरहनु भएको छ। अब यहाँ एउटा हाम्रो लोसी गाउँमा धनबहादुर स्मृति एउटा डोजो खोलिएको छ। त्यहाँको खेलाडी उहाँहरूको योगदानबाट त्यहाँको खेलाडीहरू त भनौँ न अहिले दक्षिण एसियामा मेडल ल्याउने, अब उसमै एसियामै जाने, एसिया मेडल उसमै पनि जाने उसमा प्रोग्राममा छन्। यस्तै गरेर यो रिचा स्कुलका पनि खेलाडीहरूले चाहिँ नि मिहिनेत गर्दै गयो भने यिनीहरू पनि एसिया वर्ल्डमै आफ्नो नाम राख्न सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। अब भाइ बहिनीहरूको मेहनतको कुरा हो। अब गुरुहरू राम्रो फेला पार्नु भएको छ, सरहरू पनि राम्रो राम्रो फेला पार्नु भएको छ। खेलकुदलाई चाहिने सहयोग गर्ने। त्यसो भएपछि तपाईँहरूले चाहिँ प्रगति गर्नलाई केही छैन, तर शिक्षा चाहिँ जरुरी छ। तर शिक्षा सँगसँगै केमा एक्सपर्ट निस्किनुहुन्छ तपाईँहरू, त्यसमा चाहिँ नि मिहिनेत गर्नुहोला। जेमा एक्सपर्ट निस्किन्छ त्यो नै शिक्षा हो, त्यसमै ग्रेजुएसन गर्नुहोस्, त्यो नै ग्रेजुएसन हो। शिक्षाले मात्रै पनि हुँदैन, अरू अरू पनि चाहिने भएको भएर यस्ता यो खेलकुद सबै कुरोलाई चाहिने यो रिचा स्कुलले धेरै राम्रो उ गरेको रहेछ। यहाँ आएपछि थाहा भयो, देखियो थियो, धेरै राम्रो गरेको रहेछ। त यहाँ सरहरूलाई, मिसहरूलाई सबैलाई चाहिँ यो विषयमा धन्यवाद दिन पनि चाहन्छु र मेरो सानो शब्द यहीँ टुङ्गाउँछु।
म किरण थापा, आदरणीय सभापतिज्यू, टिचर, हाम्रो कोच स्टुडेन्टहरू अनि प्यारेन्ट्सहरू सबैलाई नमस्कार। म पनि स्थापना कालदेखिकै कराटेकै मेम्बर हो। अनि हामी चाहिँ मेन गुरु थानेश्वर राईसँग ट्रेनिङ गरेको र हामीले पनि धेरै डोजोहरू चलायौँ। मेरो साथी शिवकुमार, मैले छुट्टै डोजो के अरे मच्छेगाउँ, मातातीर्थ, कुलेश्वर, गणेशस्थानसम्म पनि डोजो खोलेर चलाएर बसेको पहिला। अहिले फुर्सद छैन, अब हामी बिजी भयौँ। अब भाइहरूले गर्दै हुनुहुन्छ, उहाँहरू माथि जानुहुन्छ भन्ने आशा गरेको छु। साथसाथै सफलताको कामना गर्दछु। धन्यवाद।
तिनैजना बाल सखा अब सँगै मार्सल आर्टको उसबाट चाहिँ हामी
भूमिगत
भूमिगत कला, भूमिगतदेखि नै हामी मार्सल आर्ट प्रयासमा छौँ, त्यो प्रयासमा थियौँ। र हाम्रो ईश्वरजन श्रेष्ठज्यू हुनुहुन्छ, उहाँको इन्सपायरले हामीले मार्सल आर्ट सुरु गरेका थियौँ। अब यहाँ चाहिँ अहिले यो रिचा स्कुलमा चाहिँ निकै बाक्लो सङ्ख्यामा देखेँ मैले। सबैलाई शुभकामना र पछि अवश्य पनि यहाँ पनि भाइ बहिनीहरूले चाहिँ अब उज्जवल भविष्यको यो खेललाई सँगालेर उज्जवल भविष्यको कामना गर्दछु भनी दुई शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो खेलकुद चाहिँ हाम्रो मानव जीवनको एकदमै एउटा अभिन्न अङ्गै हो, किनभने खेलकुद बिना चाहिँ हामी स्वस्थ रहन पनि सक्दैनौँ। अहिलेको यो समयमा खेलकुदमा नलागिकन हाम्रो जीवन चाहिँ एकदमै व्यर्थ जस्तै हुन्छ, किनकि अब हामी अरू काममा त हरेक आफ्नो व्यवसाय होस् या अरू अरू काममा व्यस्त नै भइरहेका हुन्छौँ, तर त्यसमा चाहिँ एउटा खेलकुद कुनै न कुनै एउटा खेलकुदमा सहभागी भइरह्यो भने चाहिँ हामी स्वस्थ पनि भइरहन्छौँ। र यदि खेलकुदमा छैन भने चाहिँ त्यो अरू काममा मात्र व्यस्त हुँदा हाम्रो शरीर चाहिँ एकदम एउटा चाहिँ के भन्छ जीर्ण हुँदै गइरहेको हुन्छ। त्यो कारणले यो जुन भाइ बहिनीहरू अहिले सानोदेखि चाहिँ जसरी यो खेलकुद सुरु गर्नुभएको छ, यसलाई चाहिँ निरन्तर दिनुपर्छ। कुनै पनि खेल होस् या व्यवसाय होस् या हरेक काममा पढाइ नै होस्, सबैमा चाहिँ हामीले एकदम अनुशासित भएर निरन्तर त्यस काममा चाहिँ लागिरह्यौँ भने चाहिँ त्यो अवश्य पनि पछि सफल हुनेछ। र भाइ बहिनीहरू, आजको यो तपाईँहरूको यो सुरुको खेल हो। तपाईँहरू जस्तै यस्तै सानोमा म पनि सितोरे कराते खेल्थेँ। त्यति बेला चाहिँ यति धेरै स्कुलहरूमा चाहिँ कराते खेलाउने यस्तो व्यवस्था पनि थिएन। तैपनि त्यति बेला चाहिँ धनबहादुर महर्जन मेरो काका, उहाँले चाहिँ एउटा बारीको पाटोमा चाहिँ कराते खेलाउनुहुन्थ्यो, दाइलाई थाहा छ धेरै कुरा। अनि त्यसैमा चाहिँ अब हामी चाहिँ यो मिन 50 बिदा भन्ने हुन्थ्यो, आजभोलि तपाईँहरूको त्यो बिदा हुन्न। र त्यो बिदाको दिनमा चाहिँ 2 महिना बिदा हुन्थ्यो। त्यति बेला चाहिँ अब के गर्ने भन्दा चाहिँ अब धेरै अहिले जस्तो मोबाइल पनि थिएन, अनि हामी चाहिँ खेल्ने कुद्ने दौडिने यस्तै हो। यस्तै क्रममा चाहिँ कराते खेलाइराख्दा चाहिँ हामी गएर पछाडि पछाडि गएर नजाने पनि हुस हुस गर्दै हामी पनि किक हान्न जान्थ्यौँ। त्यो गर्दै गर्दा चाहिँ अनि काकाले त्यति बेला चाहिँ बच्चाहरूलाई खेलाउने पनि चलन थिएन वास्तवमा। अनि त्यो हामी सधैँ त्यसरी चर्न गइरहने भएपछि ल है तिमीहरू त्यो पछाडि नबस, अगाडि आऊ, ल खेल भनेर अनि हामीलाई पनि त्यो केही हामी साथीहरूसँग खेलाउनु सुरु गऱ्यो। र अब हामी पनि यसरी किक हान्न र पन्च हान्न त्यति बेला सिक्यौँ। तर त्यति बेला चाहिँ कस्तो लाग्थ्यो अरे, ओहो कराते खेलेपछि हामी एकदमै बलियो हुन्छौँ भन्ने जस्तो लाग्छ। वास्तवमा बलियो हुने र अरूलाई चाहिँ पिट्नलाई, अरूसँग झगडा गर्नलाई हामी यो कराते खेल्ने होइन, त्यो चाहिँ एउटा आत्मरक्षा गेम पनि हो। र यसबाट चाहिँ हामीले केही सिकेर अहिले चाहिँ यो अझ खेल चाहिँ एउटा मनोरञ्जनको हिसाबले पनि गइसक्यो। त्यही भएर अहिले करातेमा जुन तपाईँहरू अब ग्रेडिङ गर्दै हुनुहुन्छ, स्प्यारिङ भन्ने हुन्छ, तपाईँहरूको भोलि टुर्नामेन्ट हुन्छ। गेममा पहिला पहिला चाहिँ अझ पन्च हानेर ढाल्नेसम्म पनि हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो पन्च हानेर ढाल्न पर्दैन। तपाईँले पन्च हान्नु या किक हान्नु ठ्याक्क जुन ठाउँमा पुऱ्याउनु पर्ने हो त्यही पुऱ्याउँदा अहिले पोइन्ट आउँछ तपाईँहरूको। पहिला जस्तो झ्याम्म किक हान्न पनि पर्दैन, होइन? गेमलाई परिवर्तन गर्दै ल्याइसकेको छ। तर त्यति बेला हामी खेल्ने बेलामा चाहिँ सानोमा यसरी सानोको कुनै गेमै हुन्थेन। र 49 सालमा आएर बल्ल त्यति बेला चाहिँ एउटा पहिलो हाई स्कुल च्याम्पियनसिप भएको थियो। त्यसमा हाम्रो वीरकृष्णजी हामी सँगसँगै जस्तो टुर्नामेन्टमा भाग लिएको थियौँ। म चाहिँ त्यति बेला फर्स्ट रनर हुन चाहिँ सफल भएँ। 35 केजीमा चाहिँ म फर्स्ट रनर पनि भएको थिएँ। र त्यति बेला चाहिँ भर्खर पहिलोपटक गेम भएको कारणले गर्दा चाहिँ त्यति फेयरली गेम भएको थिएन। त्यो गेममा जसले आयोजना गर्यो त्यो स्कुलले चाहिँ आफ्नो खेलाडीहरूलाई चाहिँ अगाडि लानको लागि चाहिँ अलिकति त्यहाँ झेलसेल पनि भएको थियो। तर आजभोलि त्यस्तो हुँदैन। आजभोलि हरेक ठाउँमा गेम छ, हरेक स्कुलमा गेम छ र टुर्नामेन्टहरू पनि धेरै भइरहेको छ। तपाईँहरूले खेल्ने मौका, आफ्नो चाहिँ भनौँ न खेल प्रदर्शन गर्ने मौका पनि अहिले धेरै पाउनुहुन्छ। र अहिले चाहिँ यो खेललाई व्यावसायिक रूपमा पनि अगाडि बढाइरहेको छ। त्यो कारणले यो खेल जुन तपाईँहरूले खेलिरहनु भएको छ यसको ठुलो भविष्य छ। तपाईँहरूको आफ्नो चाहिँ नाम दाम सबै कमाउन सक्ने अवस्था छ। त्यसैले चाहिँ यो खेल जसरी खेलिरहनु भएको छ यसलाई यो स्कुलदेखि तपाईँहरूले निरन्तर दिएर भविष्यमा चाहिँ यो स्कुलको र तपाईँ आफ्नो र नेपालको पनि नाउँ उज्जवल गर्नुहुन्छ भन्ने विश्वासको साथ म बिदा हुन्छु। हस्, धन्यवाद।
गरेको कार्यहरू हिजो एउटा क्षेत्रमा मात्रै थाहा थियो, दचोकमा मात्रै। मैले कस्तो कस्तो बच्चाहरूलाई, रियाबमा राखेका बच्चाहरूलाई, पढ्न नसकेर अन्त स्कुलबाट रेस्ट्रिकेट गरेर पठाएका बच्चाहरूलाई र पढाउन नसक्ने अभिभावकको बच्चाहरूलाई र दैविक प्रकोपको कारणले गर्दाखेरि केही हानि नोक्सानी भएका अभिभावकहरूको 1 वर्ष 1.5 वर्ष फ्री बनाएका कुराहरू र अन्य स्कुलहरूले सक्दैन भनेर रेस्ट्रिकेट गराएका बच्चाहरूलाई उपलब्धि गराएको कुरो यही ठाउँमा मात्रै थाहा थियो। र अहिले आएर कराते, म्युजिक, डान्स, कला यो धेरै कुरामा चाहिँ हामीले अहिले छोएर दिन खोजेको छु। त्यही क्रममा चाहिँ मेरा सहकर्मी अब साथीहरूलाई पनि दिन प्रतिदिन यो भूगोलमा देखाउँदैछु, हामीले गरेका कार्यहरू चाहिँ के छ कसो छ भनेर देखाउँदैछु। उहाँहरूले धेरै प्रतिष्ठा कमाइसक्नु भएको छ। उहाँहरूले कमाएको प्रतिष्ठामा मैले केही गर्दाखेरि मेरो बच्चालाई के हुन्छ भन्नको लागि मैले अन्त गएर सिक्नु पर्दैन। मेरै सहकर्मी साथीहरूले अब यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यस्तो गर्दा राम्रो हुन्छ भन्ने भन्नुहुन्छ। यही क्रममा आज करातेको बेल्ट टेस्ट हुँदैछ र अब यो घाममा बस्नु पर्दाखेरि मेरो भगवान रूपी अभिभावकहरूसँग क्षमा याचना गर्दै अब मेरो भाइ बहिनीहरूलाई चाहिँ धेरै बेर घाममा नराखिकन अब यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्नको लागि म अनुरोध गर्छु।
आएर बस्न अनुरोध गर्छु। अब हामी ढिलो नगरिकन अब ग्रेडिङतिर जान गइरहेको छ र दाईहरूको हाम्रो साथीहरूको कुरो सुन्दाखेरि मलाई एकदम खुसी लाग्यो। म पनि अब एउटा भनौँ पहिला होइन, अब गाडी चढ्दाखेरि पनि मैले एउटा अस्ति इन्टरभ्यूमा पनि हाम्रो कान्तिपुरको उसमा पनि दिएको थिएँ होइन, एकदम दुःख गरेर खेलेको थिएँ। अहिले भाइ बहिनीहरूले स्कुलमै खेल्न पाइरहेछ। फेरि हान्नु वान बुझ्यो, उहाँको टार्गेट कहाँ गयो? मिस भयो होइन। मिस भएपछि मेरो टार्गेट लाग्यो होइन। उहाँले पनि मलाई एप्लिकेसन देखाउँदाखेरि मेरो टार्गेटलाई यस्तो गरेर यहाँ हानेपछि के हुन्छ, गयो नि होइन। त्यो टेक्निक है, लास्ट 5 टाइम्स। ल रेडी, कमाइ इस नि सुन इन गो नौटे डाउन डिप्स है, पुसअप दाइ बस्नु एकैछिन हो। रेडी, पामले गर्ने है, यसले नगर्नुहोस् ल, ल पामले गर्नुहोस्। पुसअपको पोजिसनमा बस्नुहोस्, दुईवटा खुट्टा जोड्नुहोस् पछाडि, अवेरनेस है, बिचमा डाउन निमा उठ्नु, ओन्ली 10 टाइम्स ओके है। ल साउटिङ, ल सबैजना रेडी, इस नि अप सुन सी गो रुको सुची आची क्यु फैसङ सु इस नि सुन सी गो रुको सुची आची क्यु सु अप। गुड, एकदम राम्रो है। यहाँसम्म सबैको राम्रो छ है, बेसिक यस्तै हुनुपर्छ, योभन्दा अझ राम्रो हुनुपर्छ। ल ठिक छ, राम्रो छ। नौटे राइट ह्यान्ड चुकी चुकी ओस राइट ह्यान्ड राख्नुहोस्। अब मेरो टाइमिङमा साउटिङ है, इस नि सुन सी गो रुको सुची आची क्यु सु इस नि सुन इन गो रुको सुची आची क्यु सु नौटे। लामो लामो सास फेर्नुहोस्। म कियोन वाजा है, कियोन भनेको आफ्नै ठाउँमा बसेर नसरिकन हान्ने है। अब अलिकति ट्रेनिङहरू म जम्मा चारवटा मात्र ट्रेनिङ गराउँछु है यो बेल्ट टेस्टमा। अहिले सबैको राम्रो छ है। अलिकति यो सिको डाची अझ बस्ने या गर्ने होइन, हानेपछि टक्क हान्ने है, एकैचोटि सक्यो, यस्तोरी पठाउने होइन। ल नउठे। वाकिङ स्ट्यान्ड है, अलिकति हामी हिँड्दाखेरि यसरी जान्छ नि, यही चिजलाई अलिक बेन्ड मात्र गर्नु। ल, अब चुकी है, चिक्नो उची वाजा, वाजा भनेको बेसिक। ल, अब फरवर्ड, माई भनेको अगाडि, आतो मिन्स पछाडि है, अगाडि। चुकी, चुकी। नै। सुन, सिधा हेर्नुहोस्। सुई। गो। हिजी कोमी, हिजी भनेको कुइना है, यो तन्किन गरेर तान्ने। सैकेन भनेको अगाडिको पिस है, मुठीलाई सैकेन भन्छ। ल, अब ब्याक है, माई भनेको मैले अगाडि भनेको छु भनेको, अब आतो मिन्स पछाडि, आतो है, ब्याक जाने। स्टपिङ है, रोक्ने, नै। सुन। सुई। गो। यो काँटाले गर्न खोजेको मिनिङ बुझ्यो? लाग्यो, लाग्ने गरी हान्नु पऱ्यो नि, होइन? होइन, नलाग्ने गरी हानेर भएन, हो कि? यहाँ हेर्ने है, एकदम राम्रो है, अपोजिट हान, यस, हस्यम। यहाँ भित्रसम्म, होइन? केही गर्न सक्छ? होइन, यो काँटाले के गर्न खोज्यो त? ब्लक यही गरेको हो, होइन? यही चिजमा, यस, हान, वान, होइन? सट, ए, वान, ए। सकिन्छ? है, दुख्छ? दुख्दैन, होइन? है, ल, ल, लौटे। है, इजी तरिकाले गर्ने है। ल, हिँड। अब दाहिने डोसा, काँटा। दाहिने डोसा। लौटे। इस। नै। सुन। सुई। गो। रुक। सुसी। हसी। त्यो। अलि बेन्ड, बेन्ड। इस। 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 म सिटी बजाउनु टक्क टक्क मिलाउने है। तपाईंहरूलाई सबैलाई थाहा छ रुल्स एन्ड रेगुलेसन। फेस लेभलमा किकले हान्दाखेरि 3 पोइन्ट, लडाएर हान्दाखेरि 3 पोइन्ट, चुदान हान्दाखेरि 2 पोइन्ट, पन्चले हान्दाखेरि पुच्ची पन्च हान्दाखेरि 1 पोइन्ट पाउँछ है। 0-8 भयो भनेदेखि गेम सोट जितिन्छ, 8 स्कोरको डिफेन्स। यो चिल्ड्रेन्स गेममा चाहिँ 1.5 मिनटको मात्र गेम हुन्छ, 6 स्कोर मात्र हुन्छ है। अनि क्याडेट गेममा चाहिँ 2 मिनट नै हुन्छ, तर चाहिँ 0-8 को गेम हुन्छ। अनि सिनियर गेममा चाहिँ 3 मिनटको हुन्छ, जति पनि स्कोर हुनसक्छ है। 0-8 भए पनि चाहिँ गेम सकिन्छ, तर जति भए पनि गेम हुन्छ है। ल, त्यसकारण मैले अहिले है आका भनेको रेड, आओ भनेको निलो है। पोइन्ट कसरी हान्छ, कसरी के गर्छ त्यहाँ हेर्ने। ल ल, हार जितको आफ्नो मतलब चाहिँ टेक्निक हेर्नु खोजिरहेको ल। ल ल रे आओ जोरान्चकी को आओ सेन्सु।
टेक्निक हेर्ने है।
सेन्सु भनेको पहिलो स्कोर पोइन्ट ड्र भयो भनेदेखि पहिला जसले अट्याक गरेर एग्रेसिभ गेम खेलेछ त्यसलाई जिताउँछ। ल, त्यो पनि मैले सिकाइरहेको छु अहिले। सुजुकुते सुमै। आओ जोरान्चकी को सुमै। आका जोरान्चकी को सुमै। आका जोरान्चकी पन सुमै। आका जोरान्चकी को सुमै।
अब जाने क्या अब
क्लियर है। सुमै आतोसी बाराको 15 सेकेन्ड।
कसको स्कोर कम छ याद गर्ने।
क्लियर लागिरहेछ।
भागे पारे भन्ने भागे पारे
सुमै।
दायाँमा त्यही खेलाउने हो, दायाँमा त्यही खेलाउने, ढ्याङ्ग दिने दिइहाल्ने नि ऊभन्दा अगाडि।
आका चोरान्चकी को आका ची। ल आज ल लाइन अप बस्नुहोस्।